नमस्कार, एनएल न्युजमा स्वागत छ। म सपना नेउपाने। सुरुमा हाइलाइट्स। राष्ट्रिय सभा निर्वाचनमा कंग्रेस एमाले गठबन्धनका उम्मेद्वार विजयी, नेकपा सबै स्थानमा पराजित, 30 सांसदद्वारा मतदान बहिष्कार। काठमाडौँ फर्किए लगतै रासोपा वरिष्ठ नेता बालेन शाह भेटघाटमा व्यस्त, ज्वागलबाट गर्दैछन् उम्मेद्वारसँग छलफल, रासोपाले सरकार बनाउने बालेनको दावी। रेशम चौधरीको रिटमा अन्तरिम आदेश दिन सर्वोच्च अदालतद्वारा अस्वीकार, उम्मेद्वार हुन नपाउने मिसिल जलेका भुटानी शरणार्थीको सुनवाई प्रभावित। टर्कीको इस्तानबुलमा जारी विश्व कराते वान प्रिमियर लिगमा एरिका फाइनलमा उपाधिका लागि भिडन्त पनि आजै हुने। म्यानमारमा चुनाव सम्पन्न, सेनाको सत्ता सुनिश्चित, निर्वाचन अस्वीकार गर्न अन्तर्राष्ट्रिय समुदायको आह्वान। राष्ट्रिय सभा सदस्य निर्वाचनमा कोशी, कर्णाली, गण्डकी, लुम्बिनी र बागमती प्रदेशमा कंग्रेस एमाले गठबन्धनले स्पष्ट वर्चस्व कायम गरेको छ। अधिकांश क्लस्टरमा गठबन्धनका उम्मेद्वार विजयी हुँदा नेकपा तथा अन्य दलहरू कमजोर देखिएका छन्। कोशी प्रदेशमा दलित समूहबाट झापाका सोमनाथ पोर्तेल र महिला समूहमा रोशनी मेचे विजयी भए। यसैगरी अन्य समूहमा नेपाली कंग्रेसका नेता सुनिल बहादुर थापा निर्विरोध निर्वाचित भए। बागमती प्रदेशमा भएको निर्वाचनमा गीता देवकोटा र डाक्टर प्रेमप्रसाद दंगाल विजयी भएका छन्। गण्डकी प्रदेशमा दुवै सिटमा गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। अन्य समूहबाट कंग्रेसका जगत तिमल्सिना र महिला समूहबाट एमालेकी सम्झना देवकोटा राष्ट्रिय सभामा पुगेका छन्। लुम्बिनी प्रदेशमा तीनै सिट कंग्रेस एमाले जसपा गठबन्धनले जितेको छ। महिलातर्फ एमालेकी रामकुमारी झाँक्री, अपाङ्गतातर्फ कंग्रेसका वासुदेव घिमिरे जंगली र अन्य समूहमा कंग्रेसकै चन्द्रबहादुर केसी निर्वाचित भए। कर्णाली प्रदेशबाट नेपाली कंग्रेस कर्णाली प्रदेश सभापति ललित जङशाही र एमालेकी मीना सिंह रखाल विजयी भएका छन्। सुदूरपश्चिम प्रदेशबाट कंग्रेस र एमालेका गठबन्धन उम्मेद्वार खम्ब बहादुर खाती, लीला कुमारी भण्डारी विजयी भए। काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा 24 भदौमा जलेका मिसिलहरू प्राप्त गर्न आदेश गरेको छ। पूर्व गृहमन्त्री सहित उच्च पदाधिकारी विरुद्ध दायर मुद्दाको सुनवाई गर्दै जिल्ला अदालतले अन्तिम सुनवाईका लागि प्रकरणसँग जोडिएका मिसिल मगाउन आदेश गरेको हो। काठमाडौँ जिल्ला अदालतमा 2 वर्षदेखि विचाराधीन रहेको भुटानी शरणार्थी सम्बन्धी मुद्दाको मिसिलहरू जलेपछि मिसिल अझै प्राप्त हुन नसकेपछि आइतबार न्यायाधीश ध्रुवराज कार्कीको इजलासले मिसिल प्रमाण झिकाउने आदेश गरेको हो। गत भदौ 24 गते भएको आगजनीमा परेर जलेका मिसिल मध्ये केही प्रतिवादीको मिसिल प्राप्त भए पनि सबै प्राप्त नभएकाले इजलासले प्रमाण झिकाउन आदेश गरेको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिए। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीको उम्मेदवारी खारेजी विरुद्ध दायर रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। आइतबार सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले चौधरीले दायर गरेको रिटमा निर्वाचन आयोगसँग लिखित जवाफ माग्ने आदेश दिएको हो। साथै अन्तरिम आदेशका विषयमा छलफलका लागि दुवै पक्षलाई उपस्थित हुन बोलाइएको छ। कैलाली क्षेत्र नम्बर 1बाट दिइएको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरेपछि चौधरी सर्वोच्च अदालत पुगेका थिए। टिकापुर हत्याकाण्डसँग सम्बन्धित कर्तव्य ज्यान मुद्दामा 3 तहका अदालतबाट दोषी ठहर भएकाले निर्वाचन आयोगले उनको उम्मेदवारी खारेज गरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेसबुक पोस्टमा रासोपा वरिष्ठ नेता बालेन शाहले प्रतिक्रिया जनाएका छन्। पब्लिक डिबेट सम्बन्धी ओलीको पोस्टमा बालेनले प्रतिक्रिया जनाएका हुन्। शाहले 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको आफू पनि त्यसमा सामेल भएको बुझिने तर्क गरेका छन्। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै संयुक्त निर्वाचन सञ्चालन केन्द्र सञ्चालनमा ल्याएको छ। आइतबार आयोगको कार्यालयमा एक कार्यक्रमका बीच कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले केन्द्रको शुभारम्भ गरेका हुन्। केन्द्रको शुभारम्भ गर्दै उनले निर्वाचनको क्रममा कुनै पनि निर्वाचन क्षेत्रमा देखिन नसक्ने समस्या तत्काल पहिचान गरी समाधान गर्ने गरी सक्रिय रूपमा काम गर्ने उद्देश्यले केन्द्रको स्थापना गरिएको बताएका हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनबारे पार्टीका उम्मेद्वारहरूसँग रणनीतिक छलफल गरेका छन्। आफ्नो निर्वाचन क्षेत्रबाट काठमाडौँ फर्किएका नेता शाहले आइतबार चुनावी रणनीतिबारे उपत्यकाभित्रका पार्टी उम्मेद्वारसँग छलफल गरेका हुन्। नेता शाहले उम्मेद्वारहरूसँग चुनावी अभियानबारे ब्रिफिङ लिनुभएको भेटमा संलग्न नेताले बताए। भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उम्मेद्वारहरूले चुनावी रणनीतिबारे समेत छलफल भएको बताए। छलफलमा शाहले उम्मेद्वारहरूलाई आफूहरूको स्पष्ट बहुमतको सरकार बन्ने भन्दै जनताहरूको समस्या बुझ्ने कार्यमा गम्भीरतापूर्वक लाग्न पनि आग्रह गरे। मुलुकमा चुनाव लागेको बेला सेयर बजारमा हरियाली छ। साताको पहिलो दिन 6 महिना यताकै सर्वाधिक कारोबार भएको छ। नेप्से परिसूचक दोहोरो अङ्कले बढ्दै कारोबार रकम बढेर 13 अर्ब 78 करोड 57 लाख रुपैयाँ पुगेको हो। आइतबार भएको सेयर किनबेच चालु आर्थिक वर्षको साउन यताकै सबैभन्दा बढी हो। यसअघि साउन 15 गते 15 अर्ब 36 करोड रुपैयाँको सेयर कारोबार भएको थियो। नेप्से सूचक 57.55 अङ्क बढेर 2772.17 बिन्दुमा पुगेको छ। बजारले लिएको यो उचाइ जेनजी आन्दोलन पछिकै धेरै रहेको देखिएको छ। नेप्से परिसूचक यसअघि भदौ 12 गते 2781 बिन्दुमा थियो। स्थानीय बजारमा आइतबार पनि सुनचाँदीको मूल्यले कीर्तिमान कायम गरेको छ। शुक्रबारको तुलनामा आइतबार प्रति तोला सुन 2400 र चाँदी 290ले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आइतबार एक तोला छापावाल सुनको मूल्य 3,03,800 छ। यसैगरी चाँदीको मोल 6,880 कायम भएको छ। गत शुक्रबार एक तोला छापावाल सुनको मूल्य 3,01,400 थियो भने चाँदीको मोल 6,190 कायम भएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार आइतबार अन्तर्राष्ट्रिय बजारमा एक औंस सुन 4,987 र त्यति नै परिमाणको सेतो धातु 103 अमेरिकी डलरमा कारोबार भइरहेको छ। सामाजिक सञ्जाल केन्द्रित पपुलिजमले पछिल्ला वर्षहरूमा विश्व राजनीतिमा नयाँ दल उदायो, तर धेरै टिक्न सकेनन्। भारतको आम आदमी पार्टीको उदय र कमजोर हुँदै गएको अवस्थाले व्यक्ति केन्द्रित राजनीतिका सीमाहरू देखाएको छ। यस्तै प्रवृत्ति नेपालमा पनि देखिन थालेको छ, जसले आगामी दिनमा राजनीतिलाई कुन दिशातर्फ लैजान्छ भन्ने प्रश्न उठेको छ।
पछिल्ला वर्षहरू राजनीतिमा पपुलिजमको उदय र अवसानका धेरै विश्व उदाहरणहरू छन्। सामाजिक सञ्जालको अत्याधिक प्रयोगसँगै पपुलिजमको प्रयोगले नयाँ दल स्थापित हुने र कमजोर बन्दै जाने अवस्था पनि। पपुलिजमको सिद्धान्तमा एउटा व्यक्ति प्रभावशाली बन्छन्, तर सङ्गठनको खासै महत्त्व हुँदैन। हालैका वर्षहरूमा नेपालमा पनि यो अभ्यास जारी छ। 2079 सालको आम चुनावमा टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने चर्चाको शिखरमा रहँदै राजनीतिमा होमिए। उनको दल राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा चौथो शक्ति हासिल गर्यो। अहिले यो दलमा अर्का चर्चित पात्र बालेन शाह पनि जोडिएका छन्। देशभर यो दलले चर्चा बटुलेको छ, तर आगामी दिनमा चिन्ता र चासो कायमै छ। भारतमा पनि भ्रष्टाचार विरोधी आन्दोलनले उदाएको आम आदमी पार्टी 13 वर्षमा शिला खोज्नुपर्ने अवस्थामा पुगेको छ। भारतमा आम आदमी पार्टी सन् 2012मा स्थापना भएको आम आदमी पार्टी आप भारतीय राजनीतिमा एक राजनीतिक प्रयोगका रूपमा उदायो। भ्रष्टाचार विरोधी आन्दोलनबाट जन्मिएको यो दलले छोटो समयमै दिल्लीको सत्ता सम्हाल्दै राष्ट्रिय राजनीतिमा नयाँ आशा जगायो। तर एक दशक नपुग्दै पार्टीले गम्भीर सङ्गठनात्मक, वैचारिक र नेतृत्वगत सङ्कटहरू भोग्न थालेको देखिन्छ। यस पृष्ठभूमिमा आपको यात्रा केवल एउटा दलको कथा मात्र होइन, पपुलिजमको राजनीतिक सीमाको अध्ययन पनि हो। सन् 2011-12 को अन्ना हजारे आन्दोलनले भारतीय मध्यम वर्ग र सहरी युवामा गहिरो प्रभाव पारेको थियो। कंग्रेस र भाजपा दुवैप्रति बढ्दो असन्तुष्टिले तेस्रो विकल्पको खोजी गरिरहेको समाजमा आपले प्रवेश गर्यो। आपले आफूलाई न त वाम न त दक्षिण, बरु आम मानिसको पार्टी भनेर प्रस्तुत गर्यो। उसले आम समस्याका रूपमा रहेका केही मुद्दा स्थापित गर्न खोज्यो। सस्तो बिजुली, पानी, सरकारी विद्यालय, अस्पतालमा सुधार जस्ता योजना अघि सार्यो। नेतृत्वको सादगी, चुनावी खर्चको आलोचना र नयाँ राजनीतिको भाष्यले आपप्रति आकर्षण बढाए। दिल्ली विधानसभामा आप। यही आधारमा सन् 2013 देखि केही राज्यमा आपले आफ्नो उपस्थिति देखायो। 70 सिट रहेको दिल्ली विधानसभामा सन् 2013मा आपले 28 सिट जितेर सरकार गठन गर्यो। यो दलका एकमात्र नेता जो भ्रष्टाचार विरोधी अभियन्ताका रूपमा पहिचान बनाएका अरविन्द केजरीवाल मुख्यमन्त्री बने। सन् 2015मा विधानसभा भङ्ग गर्दै केजरीवालले चुनाव घोषणा गरे। सन् 2015मा 70 मध्ये 67 सिट जितेर आपले ऐतिहासिक जित हात पार्यो। त्यसपछि सन् 2020मा 5 सिट गुमाएर 62 सिट।
जित्यो आपले। सन् 2025मा आप निकै कमजोर देखियो। आपले दिल्ली विधानसभामा 22 सिट मात्र पायो। केजरीवालसम्मका नेताहरूले हार बेहोर्नु पर्यो। यसपटक बीजेपीले 48 सिट जित्दै सरकार बनाएको छ। पन्जाबमा आप सन् 2017मा 117 सिट रहेको पन्जाबमा आपले 20 सिट जितेर पहिलो पटक विपक्षी दल बन्दै प्रवेश पायो। त्यसपछि 2022को विधानसभा चुनावमा 92 सिटसहित स्पष्ट बहुमतको सरकार बनायो। भगवन्त मान मुख्यमन्त्री बने। अन्य राज्य दिल्ली र पन्जाब बाहेक आपले 182 सिट रहेको गुजरातमा सन् 2022मा 5 सिट मात्र जितेको छ। जम्मू कश्मीरमा 1 सिट मात्र पाएको छ भने अन्यत्र प्रभाव छैन। लोकसभामा त आपले उपस्थिति नै देखाउन सकेको छैन। अरविन्द केजरीवाल आपका एकमात्र नेता जो चर्चित छन् अरविन्द केजरीवाल। भ्रष्टाचार विरोधी अभियानबाट उदाएका उनी पछिल्ला वर्षमा भ्रष्टाचारकै आरोपमा मुछिए। पूर्व कर्मचारी केजरीवाल आरटीआई आन्दोलनका अगुवा थिए। सन् 2011-12तिर अन्ना हजारेसँगै भ्रष्टाचार विरोधी आन्दोलनका सक्रिय नेता बनेका केजरीवाल यसैको बलमा राजनीतिमा उदाए। विरोधीलाई कडा प्रहार गर्ने छवि बनाएका उनी अन्ततः भ्रष्टाचारकै आरोपमा मुछिए। दिल्लीको मदिरा नीति, पार्टी फन्डिङ, सरकारी निर्णयमा अनियमितता जस्ता आरोपहरू उनलाई लाग्यो। मदिरा घोटाला प्रकरणमा उनलाई भारतको प्रवर्तन निर्देशनालय ईडीले भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको आरोपमा पक्राउ गर्यो। अदालतले मार्च 2024मा जेल चलान गर्न आदेशसम्म दियो अनि उनी तिहार जेलमा 6 महिना बसे। पार्टीमा एकलौटी गरेको आरोप पनि उनलाई आइलाग्यो। पार्टीको एकमात्र अनुहार बनेका उनले पार्टी निर्णयमा एकलौटी गरेको, आफू अनुकूल टिकट वितरण गरेको, आफूलाई केन्द्रमा राखेर पार्टीको रणनीति बनाएको आरोप पनि छ। परिणाम प्रशान्त भूषण, योगेन्द्र यादव, कुमार विश्वास जस्ता संस्थापकहरूले पार्टी छोडे। भ्रष्टाचार विरोधी र लोकतन्त्रको पर्यायको नारा दिएको आप व्यक्ति केन्द्रित पार्टीका रूपमा अघि बढ्यो। उनी मात्र होइन, मनिष सिसोदिया, सत्येन्द्र जैनलाई पनि अनियमितताको आरोप लाग्यो। पन्जाबका मुख्यमन्त्री समेत रहेका भगवन्त मान पनि आलोचित छन्। प्रष्ट सिद्धान्त नभएको दल आप न लोकतान्त्रिक समाजवादी न वामपन्थी दल नै बन्न सक्यो, किनभने उसँग कुनै सिद्धान्त छैन सिवाय व्यक्ति केन्द्र बाहेक। पपुलिजमबाट उदाएको दल हराउँदै। पपुलिजमले निश्चित समयका लागि सत्ता दिलाउन सक्छ, तर दीर्घकालीन शक्ति कायम रहन सक्दैन। संगठन, विचारधारा र संस्थागत क्षमता कमजोर रहँदा नारा र सेवा वितरण पर्याप्त हुँदैन भन्ने उदाहरण आप बनेको छ। त्यसमाथि पनि व्यक्ति केन्द्रित राजनीतिले असहमति दबाउन सक्छ र फरक मतको सम्मान हुँदैन। अब नेपालमा पनि आप शैलीमै नयाँ दल उदाएका छन्। कमी कमजोरीको समीक्षा नगरी व्यक्ति केन्द्रित प्रणालीले नै प्रश्रय पाएको छ। यो कतिसम्म जाला, प्रश्न कायमै छ।
दैलेख 1मा फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन फेरि चर्को प्रतिस्पर्धाको केन्द्र बनेको छ। झिनो मतान्तरको अघिल्लो नतिजा, ठूला दलको पुनः भिडन्त र नयाँ दलको उपस्थितिले चुनावी समीकरण झन अनिश्चित देखिएको छ। संगठन, उम्मेद्वार र नयाँ मतदाता बीचको यो चुनावमा पुरानै नतिजा दोहोरिन्छ कि नयाँ इतिहास लेखिन्छ भन्ने चासो बढेको छ। पुरानो प्रतिस्पर्धा, नयाँ समीकरण र मतदाताको परीक्षा। दैलेख प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 फेरि एकपटक चर्को राजनीतिक प्रतिस्पर्धाको केन्द्र बनेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि यहाँ 10 जना उम्मेद्वार चुनावी मैदानमा छन्। ठूला दलदेखि स्वतन्त्र उम्मेद्वारसम्मको उपस्थितिले दैलेख 1 को चुनावलाई रोचक मात्र होइन, अनिश्चित पनि बनाएको छ। को को छन् मैदानमा? दैलेख 1मा यसपटक उम्मेद्वारहरू यस प्रकार छन्। Nepali Communist Party Amar Bahadur Thapa, Nepal Mazdoor Kisan Party Jagat Bahadur Oli, Rastriya Swatantra Party Nandakishore Basnet, Rastriya Janamorcha Narbahadur Singh, Nepali Congress Vasana Thapa, Aam Janata Party Menaka Shrestha, Rastriya Prajatantra Party Ranbahadur Singh, Nekapa UML Rabindra Raj Sharma, Nekapa माओवादी रामलाल विश्वकर्मा, स्वतन्त्र लोकबहादुर बोगटी। यस क्षेत्रमा कुल मतदाता संख्या 79,701 पुगेको छ, जसका लागि 104 मतदान केन्द्र तोकिएका छन्। 2079 को आम निर्वाचन झिनो अन्तरको जित। 2079 साल मङ्सिरमा भएको आम निर्वाचनमा दैलेख 1बाट तत्कालीन नेकपा एकीकृत समाजवादीका उम्मेद्वार अमरबहादुर थापा विजयी भएका थिए। उनले एमाले उम्मेद्वार रविन्द्र राज शर्मालाई झिनो मतान्तरले पराजित गरेका थिए। 2079 को प्रत्यक्षतर्फको नतिजा अमरबहादुर थापा एकीकृत समाजवादी 18,297 मत, रविन्द्र राज शर्मा एमाले 17,445 मत, कुन्ती कुमारी शाही राप्रपा 4,612 मत। यो नतिजाले दैलेख 1मा वामपन्थी प्रभाव बलियो भए पनि निर्णायक मत कंग्रेस र साना दलतर्फ सर्न सक्ने संकेत दिएको थियो। समानुपातिक मत एमाले कंग्रेसको कडा प्रतिस्पर्धा। 2079कै समानुपातिक मत परिणामले क्षेत्रको वास्तविक शक्ति सन्तुलन झल्काउँछ। एमाले 16,313 मत, कंग्रेस 15,837 मत, एकीकृत समाजवादी 3,166 मत, माओवादी 2,645 मत, राप्रपा 1,854 मत, रासोपा 887 मत। अन्य दलहरूको मत संख्या 900 भन्दा तलमा सीमित थियो। स्थानीय तहको सन्देश, संगठन कसको बलियो? 2079को स्थानीय तह निर्वाचनमा दैलेखका 11 स्थानीय पालिका मध्ये 5 पालिकामा एमाले प्रमुख जित्यो, 4 पालिकामा कंग्रेस विजय भयो, 2 पालिकामा माओवादी केन्द्र सफल भयो। उपप्रमुखतर्फ पनि एमाले अग्रस्थानमा रह्यो। यसले गाउँ तहमा एमालेको संगठनात्मक जालो बलियो, कंग्रेसको मध्यम प्रभाव र माओवादीको सीमित तर स्थिर आधार रहेको देखाउँछ। यसपटक के फरक छ? 2079को निर्वाचनमा दैलेखमा 78,282 मतदाता थिए। यसपटक 1,419 मतदाता थपिँदा 79,701 पुगेको छ। नयाँ मतदाताको भूमिका, दलभित्रको पुनर्संरचना र नयाँ राजनीतिक धार रासोपाको उपस्थितिले चुनावी समीकरण फेरिन सक्ने संकेत देखिन्छ। उम्मेद्वार के भन्छन्, मतदाता के सोच्दैछन्? कंग्रेस उम्मेद्वार वासना थापा, नेकपा उम्मेद्वार अमरबहादुर थापा र एमाले उम्मेद्वार रविन्द्र राज शर्मा सबै आफ्नो जितप्रति आशावादी छन्। विकास, रोजगारी, सडक, शिक्षा र स्वास्थ्य उनीहरूको मुख्य एजेन्डा बनेका छन्। हेरौँ उनीहरूको योजना।
मैले सरस्वती आफूले आफ्नो मेरो व्यक्तिगत तर्फबाट हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै समस्या भनेको हाम्रो शिक्षा र स्वास्थ्यमा धेरै देखेको छु मैले यहाँ पूर्वाधारमा भन्दा। अनि पूर्वाधार भनेको त आफै नियमित रूपमा हुँदै पनि जान्छ। यो फर्स्ट प्रायोरिटी चाहिँ म शिक्षा र स्वास्थ्यलाई र महिला दिदीबहिनीहरू र बालबालिकाहरूको भविष्यमा उहाँहरूलाई रुट लेभलदेखि भविष्यमा अगाडि बढ्नको लागि कसरी मद्दत हुन सक्छ, कुन प्रकारले अगाडि बढ्न सकिन्छ भनेर त्यसलाई नै अगाडि लिएर चाहिँ अगाडि बढ्न चाहन्छु अहिले।
पहिलो प्राथमिकता त यो दैलेखको जाने पेट्रोलियम जाने जुन मिथेन ग्यास चल्नेछ, यो मिथेन ग्यासलाई मैले 2 वर्षभित्र दैलेखमा उत्पादन गर्ने गरी मैले त्यो वातावरण गर्छु र यो महाबु बाटोलाई हाइवेको रूपमा रूपान्तरण गर्ने र गाउँ बस्तीमा गाउँपालिकासम्म पुग्ने बाटाहरू, वडाको विकास, वडाको जाने सदरमुकामदेखि गाउँपालिका जाने बाटाहरू र आवश्यक रिङ रोडहरू, यिनका लागि मैले विशेष प्राथमिकता दिएर अगाडि बढ्छु।
यो पटक मतदाताले कसलाई मत दिने योजना बनाएका छन्, के छ मतदाताको चाहना, यो सुनौ।
यो पालिको चुनावको लागि हामीले नेपाली कम्युनिस्ट पार्टीको अमरबहादुर थापालाई तारा चिन्हमा मतदान गरेर बहुमतले जिताउने हाम्रो अभ्यास छ।
भन्दा पनि दैलेख जिल्लाबाट अहिले हामीले देखेको हाम्रो जनप्रिय नेता हाम्रो अमरबहादुर थापाजी हुनुहुन्छ। केही विकासको लागि हाम्रो दैलेख जिल्लाको जनताको लागि केही योगदान र जनताको समस्या हल गर्ने हाम्रो अमरबहादुर थापाजी हुनुहुन्छ। त्यस कारणले अमरबहादुर थापा हाम्रो नेपाल कम्युनिस्ट पार्टीबाट अहिले चाहिँ हाम्रो माननीयज्यू चाहिँ अब यो हुनुभएको छ, यो निर्वाचनको लागि हुनुभएको छ। उहाँलाई हामीले
दैलेखमा त अब धेरै 10वटा हाम्रो उम्मेदवारीहरू हुनुहुन्छ, 10जना विभिन्न राजनीतिक दलबाट। त्यसमध्येबाट हामीले चाहिँ हाम्रो उम्मेदवार नेपाली कम्युनिस्ट पार्टीका हाम्रा अमरबहादुर थापाजीलाई छानिएको छ।
भोट यो पालि त अब हामीले जे होस् अब हामीले चाहिँ अब चुज गरिसकेका छौँ। हजुर। है, हाम्रो चाहिँ अब माननीय चाहिँ अमरबहादुर थापा।
यो परिस्थितिमा, दैलेखको परिस्थितिमा र अहिलेको चुनावको माहौलमा मैले अमरबहादुर थापाको बाहेक अनुहार अरूको देख्दिनँ। किन भन्दा अमरबहादुर थापा जनताका समस्या बुझ्ने र जनताको घर दैलोमा पुग्ने एउटा नेता हुन्। त्यस कारणले म अमरबहादुर थापालाई नै भोट दिने।
दैलेख जिल्लामा अमर थापालाई किन भोट दिने भन्दा उहाँ चाहिँ दैलेख जिल्लाको एकदम विकास प्रेमी नेता हुनुहुन्छ। उहाँले चाहिँ विकासको सन्दर्भमा दैलेख जिल्लामा एक कायापलटै गर्नुभएको छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले पनि योचोटि चाहिँ नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्हमा भोट हालेर
दैलेख एकमा यसपटक चुनाव दल, व्यक्ति र नयाँ मतदाता बीचको परीक्षा बनेको छ। पुरानो जित दोहोरिन्छ कि नयाँ इतिहास लेखिन्छ, यसको अन्तिम फैसला फागुन 21 ले नै गर्नेछ। रौतहट एकमा फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन चिसो मौसममै तातिएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको पुनः उम्मेदवारी, कंग्रेसका अनिल कुमार झा र एमालेका अजय कुमार गुप्ता सहित हेभी वेट नेताको भिडन्तले यो क्षेत्र चर्चाको केन्द्र बनेको हो।
ठूला राष्ट्रिय, क्षेत्रीय र नयाँ दलको उपस्थितिले रौतहट 1 को चुनाव बहुकोणीय र अनिश्चित बन्दै गएको छ।
रौतहट 1 चिसो मौसममा राजनैतिक सरगर्मी। हेभीवेट प्रतिस्पर्धाले रौतहट क्षेत्र नम्बर 1 पनि चर्चाको केन्द्रमा छ। यसपटक एमाले हुँदै एकीकृत समाजवादी र अहिले नेपाली कम्युनिस्ट पार्टी नेकपामा आइपुगेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल मैदानमा छन्। उनलाई विभिन्न मधेस केन्द्रित दल हुँदै कङ्ग्रेसमा आइपुगेका सद्भावना पार्टीका अध्यक्ष अनिल कुमार झाले काउन्टर दिने जमर्को गरेका छन्। उनी मात्र होइन, यो क्षेत्रमा एमालेबाट पूर्व मन्त्री अजय कुमार गुप्ता र अहिले चर्चामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजेश चौधरीले चुनौती दिइरहेका छन्। 18 राजनैतिक दलले उम्मेद्वार उभ्याउँदा 21 जना स्वतन्त्र उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। प्रमुख दलका उम्मेद्वार कंग्रेस अनिल कुमार झा, एमाले अजय कुमार गुप्ता, नेकपा माधव कुमार नेपाल, रासोपा राजेश चौधरी, जसपा नेपाल योगेन्द्र राय यादव, जनमत देवेन्द्र मिश्र, आम जनता पार्टी त्रिभुवन शाह। यहाँ मुख्य भिडन्त कंग्रेस, एमाले, नेकपासँगै जसपा नेपालको देखिन्छ। अहिले घन्टीको माहौल बनेकाले रासोपा पनि प्रतिस्पर्धाको लाइनमा उत्रिएको छ। रौतहट 1मा यसपटक पनि पूर्व प्रधानमन्त्री नेपाल मैदानमा रहँदा चुनावी प्रतिस्पर्धा थप चासोको विषय बनेको छ। अहिले माओवादी र एकीकृत समाजवादी मिलेर नेकपा बनेको हो। प्रमुख राष्ट्रिय दलसँगै नयाँ र क्षेत्रीय दलको समेत सहभागिताले निर्वाचनलाई बहुकोणीय प्रतिस्पर्धामा रूपान्तरण गरेको छ। यसपटक विकास, सुशासन, पहिचान र सङ्घीयताको कार्यान्वयन जस्ता मुद्दा यस निर्वाचनका मुख्य बहसका विषय बन्ने अवस्था छ। यसपटक यो क्षेत्रमा कुल मतदाता 1,08,726 छन्। 2079 सालको आम चुनावमा 1,02,436 मतदाता थिए। अहिले 6,290 मतदाता थपिएका हुन्। यसपटक मतदाताको अपेक्षा यहाँका मतदाताले स्वास्थ्य, शिक्षा, रोजगार, सडक पूर्वाधार, खानेपानी र बलियो सङ्घीय संरचनालाई प्राथमिकतामा राखेका छन्। 2079 सालको आम चुनावमा कङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी मिलेर मैदानमा उत्रिएका थिए। त्यसबेला कुन दलका उम्मेद्वारले कति मत पाएका थिए त? एकीकृत समाजवादी माधव कुमार नेपाल 33,522 मत, एमाले अजय कुमार गुप्ता 26,922 मत, जनमत राजेन्द्र प्रसाद शाह 1,411 मत। अन्य दल तथा स्वतन्त्र उम्मेद्वारले 500 मत पनि कटाएका छैनन्। समानुपातिकमा दलहरूले पाएको मत: कङ्ग्रेस 19,119 मत, एमाले 11,089 मत, एकीकृत समाजवादी 9,578 मत, जसपा नेपाल 6,935 मत, जनमत 6,288 मत, माओवादी 2,791 मत, रासोपा 819 मत। स्थानीय पालिकाको अवस्था। रौतहट क्षेत्र नम्बर 1, यो क्षेत्रमा 5वटा नगरपालिका र 2 गाउँपालिकाका विभिन्न वडा पर्दछन्। 1 गरुडा नगरपालिका वडा नम्बर 1, गढीमाई नगरपालिका वडा नम्बर 6, 7 र 8, गौर नगरपालिका वडा नम्बर 1 देखि 9 सम्म, माधव नारायण नगरपालिका वडा नम्बर 1 देखि 9 सम्म, राजदेवी नगरपालिका वडा नम्बर 1 देखि 9 सम्म, दुर्गा भगवती गाउँपालिका वडा नम्बर 1 देखि 5 सम्म, यमुना गाउँपालिका वडा नम्बर 1 देखि 5 सम्म। यी स्थानीय पालिका 2079 को स्थानीय चुनावमा कुन दलको कस्तो अवस्था रहेको थियो त? यहाँ स्थानीय पालिकामा तत्कालीन स्थानीय पालिका रहेको थियो। एकीकृत समाजवादीले गौर नगरपालिकाको प्रमुख उपप्रमुख सहित 9 वडा मध्ये 6 वडामा जित हात पारेको थियो। बाँकी 3 मध्ये एक एक वडामा कङ्ग्रेस र लोसपा तथा एउटा वडामा स्वतन्त्रबाट वडा अध्यक्ष निर्वाचित भएका थिए। गरुडा नगरपालिकाको वडा नम्बर 1 यो निर्वाचन क्षेत्रमा पर्छ। यो वडामा तत्कालीन लोसपाले जितेको थियो। यस्तै गढीमाई नगरपालिकाको 6, 7 र 8 नम्बर वडा पर्छ। यहाँ कङ्ग्रेसले प्रमुख सहित वडा नम्बर 6 मा जित हात पारेको थियो। बाँकी 7 र 8 मा जसपा नेपालले अध्यक्ष पाएको थियो। माधव नारायण नगरपालिकामा कङ्ग्रेसले प्रमुख सहित वडा नम्बर 8 जितेको छ भने जसपा नेपालले उपप्रमुख सहित 7 नम्बर वडा जित्यो। त्यस्तै एमाले 1 र 3 नम्बर वडा, एकीकृत समाजवादीले 2, 5 र 6 नम्बर वडा, माओवादीले 4 नम्बर वडा र लोसपाले वडा नम्बर 9 मा जित हात पारेको थियो। राजदेवी नगरपालिकामा एकीकृत समाजवादीले प्रमुख उपप्रमुख सहित वडा नम्बर 1, 3, 4, 5, 6, 7 र 8 मा बाजी मारेको थियो। कङ्ग्रेस वडा नम्बर 2 र 9 मा अध्यक्ष पाउन सफल बनेको थियो। दुर्गा भगवती गाउँपालिकामा माओवादीले प्रमुख उपप्रमुख सहित वडा नम्बर 3 र 4 तथा कङ्ग्रेसले 1, 2 र 5 नम्बर वडा आफ्नो बनाएको थियो। यमुनामाई गाउँपालिकामा लोसपाले प्रमुख उपप्रमुख जित्दा माओवादीले 1 र 4, कङ्ग्रेसले 2, एकीकृत समाजवादीले 3 र एमाले 5 नम्बर वडामा जित हात पारेको थियो। अब परिणाम हेर्न फागुन 21 पर्खनै पर्छ।
करातेकी एरिका गुरुङले अर्को ऐतिहासिक सफलता हात पारेकी छिन्। टर्कीको इस्तानबुलमा जारी विश्व कराते वान प्रिमियर लिगमा एरिका फाइनल प्रवेश गरेकी हुन्। स्टार एरिकाले सेमिफाइनलमा इङ्ल्यान्डकी रसेल वाल्टर्सलाई पराजित गरेकी हुन्। महिला 68 केजी तौल समूह माथिको प्रतिस्पर्धामा एरिकाले वाल्टर्सलाई 4-1 हराएकी हुन्। अब उनले स्वर्ण पदकका लागि काजाकिस्तानकी सोफिया बेरुत्सेवासँग खेल्नेछिन्। फाइनल जिते एरिकाले अहिलेसम्मकै ठूलो सफलता हात पार्नेछिन्। गत वर्ष मोरक्कोमा भएको पहिलो सहभागितामा काँस्य हात पारेकी थिइन्। यसअघि एसियाली खेलकुदमा एरिकाले स्वर्ण पदकका लागि भएको भिडन्तमा सोफियासँग नै हार बेहोरेकी थिइन्। सोफियाले क्रोएसियाकी निकोला गोलोम्बोसलाई 3-1 हराएर फाइनलमा स्थान बनाएकी हुन्। निकोला विश्व च्याम्पियनसिपको रजत पदक विजेता पनि हुन्। फाइनल आइतबार साँझ हुनेछ। म्यानमारमा आम निर्वाचन अन्तर्गत तेस्रो तथा अन्तिम चरणमा आइतबार मतदान भएको छ। आइतबार याङ्गुन र मान्डेल सहित 60 टाउनसिपमा निर्वाचन भएको हो। एक महिना लामो निर्वाचन प्रक्रियाबाट देशका सैन्य शासक र तिनीहरूका राजनीतिक सहयोगीले नयाँ सरकार गठन गर्न आवश्यक संसदीय बहुमत पहिले नै सुनिश्चित गरिसकेका छन्। केन्द्रीय निर्वाचन आयोगका अनुसार पहिलो दुई चरणमा सेनाको युनियन सोलिडारिटी एन्ड डेभलपमेन्ट USDP ले संसदका दुवै सदनमा 233 सिट जितेको छ। सेनाका लागि आरक्षित 166 सिट जोड्दा यो पक्षसँग आवश्यक 294 भन्दा धेरै सिट पुगेको छ। अन्य 17 दलले 1 देखि 10 सिटसम्म मात्र जितेका छन्। अन्तर्राष्ट्रिय समुदायले यो निर्वाचन स्वतन्त्र र निष्पक्ष नभएको भन्दै आलोचना गर्दै आएका छन्। सन् 2021 को फेब्रुअरीमा निर्वाचित नागरिक सरकारलाई अपदस्थ गरेपछि सेनाले आफ्नो शक्ति वैधानिक देखाउन यो चुनाव आयोजना गरेको आरोप उनीहरूको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। राष्ट्रिय सभा निर्वाचनमा कंग्रेस एमाले गठबन्धनका उम्मेद्वार विजयी, नेकपा सबै स्थानमा पराजित, 30 सांसदद्वारा मतदान बहिष्कार। काठमाडौँ फर्किए लगतै रासोपा वरिष्ठ नेता बालेन शाह भेटघाटमा व्यस्त, ज्वागलबाट गर्दैछन् उम्मेद्वारसँग छलफल, रासोपाले सरकार बनाउने बालेनको दावी। रेशम चौधरीको रिटमा अन्तरिम आदेश दिन सर्वोच्च अदालतद्वारा अस्वीकार, उम्मेद्वार हुन नपाउने मिसिल जलेका भुटानी शरणार्थीको सुनवाई प्रभावित। टर्कीको इस्तानबुलमा जारी विश्व कराते वान प्रिमियर लिगमा एरिका फाइनलमा, उपाधिका लागि भिडन्त पनि आजै हुने। म्यानमारमा चुनाव सम्पन्न, सेनाको सत्ता सुनिश्चित, निर्वाचन अस्वीकार गर्न अन्तर्राष्ट्रिय समुदायको आह्वान। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।